लेकको उद्घाटन समारोहमा आउनुभएका सबै महानुभावहरूलाई हार्दिक अभिनन्दन टक्राउँदछु। र हाम्रो जुन हामीले सोच बनाएर निक्लेको थियौँ, हाम्रो दार्जिलिङलाई राम्रो बनाउने, हाम्रो कालिम्पोङलाई राम्रो बनाउने, र यो सोचले नै हामी अगाडि बढिरहेको छौँ। हुन त राम्रो काम गर्नु धेरै गाह्रो हुन्छ, राम्रो बाटो हिँड्नु धेरै गाह्रो हुन्छ, तर जब जो बाटोले हामी डेस्टिनीमा पुग्छौँ त्यो अत्यन्तै मिठो हुन्छ भन्ने आज यो लेकले सबैलाई एउटा उदाहरणको रूपमा दिएको थियो। यो लेकको शिलान्यासको प्रोग्राममा म थिएँ र उद्घाटनमा म थिएँ, म छु। यस लेक बनिँदा बनिँदै आधामा गएर बन्द भएको थियो र मैले हाम्रो पूर्व जीटीए सेक्रेटरी मिस्टर मुर्गन हुँदाखेरि उहाँलाई मैले भिजिटमा पठाएर यो नोक डाँडा लेकको अवस्था के छ भनेर पठाउँदा उहाँले भिजिटमा आएर मलाई रिपोर्ट गर्नुभयो। यो लेकको काम बन्द अवस्थामा रहेको थियो। पहिलाको नियम र सिस्टम तपाईँहरूलाई थाहै थियो, टेन्डर हुन्थ्यो र आधीमा गएर पैसा ब्लक गरिदिने बानी थियो। जीटीएमा धेरै जस्तो प्रोजेक्ट आधीमै बन्द भएको छ र त्यो प्रोजेक्टहरू बन्द भएर त्यो खोल्नुमा हाम्रो धेरै समय बितेर जाँदैछ। तर बन्द भएको प्रोजेक्टलाई यसरी सक्सेस भएर जाँदा आज धेरै आनन्दमै छु म पनि। अनि जुन हाम्रो पूर्व जीटीए सेक्रेटरी मुर्गनले टोटल रिपोर्ट दिएर यस फन्डलाई, यो प्रोजेक्टको फन्डलाई आधीमा बन्द गरेको थियो र त्यो फन्डलाई हामीले म्यानेज गरेर त्यति बेला हाम्रो जीटीएका चेयरम्यान विनय तामाङज्यू हुनुहुन्थ्यो र उहाँ र म डिस्कसन गरेर यसलाई अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो फन्डलाई रेडी गरेर फेरि हामीले हाम्रो टर्मको फन्डलाई पनि यसमा अझै थप दिएर आज यस प्रोजेक्ट सक्सेस भएर गएको छ। र अघि सञ्चवीरज्यूले भन्नुभयो, बनाउनु मात्रै होइन, यसलाई स्याहार्नु पनि सक्नुपर्छ। र यो नोक डाँडाको लागि एउटा एसेट भएको छ, कालिम्पोङवासीको लागि एउटा एसेट भएको छ र यसलाई तपाईँहरूले राम्रोसँगले स्याहारेर, राम्रोसँगले राखेर आउने जो टुरिस्टहरूलाई पनि राम्रो व्यवहार देखाएर एउटा नोक डाँडाको इन्कम जेनेरेट बढाउनुपर्छ। कालिम्पोङको एउटा सायद कालिम्पोङमा मैले बुझ्दाखेरि, मैले जान्दाखेरि बोटीङ्ग लेक सायद यो सर्वप्रथम हुनसक्छ र यो कालिम्पोङको एसेट हो र कालिम्पोङवासीले यिनीहरूलाई प्रमोट गरेर राम्रो जानुपर्छ। र म जीटीएको टुरिज्मको एक्जिक्युटिभ डाइरेक्टर रिक्वेस्ट गर्छु, यो बनियो, आज उद्घाटन पनि भयो र यसलाई कसरी चलाउने, कुन सिस्टममा चलाउने र यसलाई कसरी राख्ने, किनभने जीटीएको भनौँ भने हाम्रो टुरिज्म डिपार्टमेन्ट म्याक्सिमम म फेलियर देख्दै जान्छु, किन डिजिएससीको टाइमदेखि बनिएको लजहरू त्यति बेलादेखि नै डिफङ अवस्थामा छ, म्याक्सिमम धेरै बिग्रेको अवस्था। बनाउनु त हामी बनाउँछौँ धेरै पैसा खर्च गरेर, त्यसलाई राख्नु र स्याहार्ने क्षमता पनि हाम्रोमा हुनुपर्छ। यस चिजलाई म जीटीएको टुरिज्म डाइरेक्टरलाई रिक्वेस्ट गर्छु, यसलाई झट्टभन्दा झट्ट यसलाई सिस्टममा हालेर कुन ढङ्गले यसलाई चलाउँदा ठिक हुन्छ, कसरी यसलाई सुचारू रूपले चलाउन सक्छ, त्यो एउटा सिस्टममा परिणत छिटै यसलाई प्रयोगमा ल्याउने अनि यसलाई यहाँको टुरिज्मलाई अगाडि लानेले ठुलो भूमिका लिन्छ। र यस्तै चिजहरू लिएर हामीले हाम्रो कालिम्पोङलाई राम्रो कालिम्पोङ बनाउनुपर्छ। तर कालिम्पोङवासीले पनि अब रियालिटीको सोचमा काम गर्नुपर्छ, हामी रियालिटीमा अगाडि बढ्नुपर्छ। हाम्रो दाजुभाइहरू बेकारी छ, हाम्रो कालिम्पोङ डुबिसकेको कालिम्पोङलाई हामीले उठाउनु छ, हाम्रो कालिम्पोङलाई राम्रो बनाउनु छ। र म यस मञ्चबाट रिक्वेस्ट गर्छु सबैलाई, हाम्रो कालिम्पोङको गायकलाई, कालिम्पोङको लेखकहरूलाई, कालिम्पोङको साहित्यकारलाई, कालिम्पोङको नाटककारलाई हामी सबै पोजिटिभ भएर कालिम्पोङ पोजिटिभ बनाउनुपर्छ।
सबैलाई हामीले पोजिटिभ बाटो देखाउनुपर्छ, सबैलाई सचेत बनाउनुपर्छ। पहिला कालिम्पोङ राम्रो बनाउनुपर्छ। कालिम्पोङ राम्रो भयो भने कालिम्पोङवासी अवश्य राम्रो हुन्छ। पहिला कालिम्पोङलाई सोचौँ अनि कालिम्पोङवासीको लागि अवश्य राम्रो भएर जान्छ। हेर्नुहोस्, हाम्रो पहाडमा ठुलो ग्रहण लागेको थियो, तपाईँहरूलाई पनि थाहा छ। त्यो ग्रहण मुक्त बनाउनु खोज्दा झन्डै हामी त्यो आगोभित्र पसेको हो। तर डुब्दै गरेको पहाडलाई कसै न कसैले बचाउनुपर्छ भनेर हामी निक्लेको थियौँ। त्यो निक्लिँदाखेरि त्यो डढेलोहरू सल्काएर पनि लाग्थ्यो। हामीलाई आफ्नै जातिको ठुलो दाग पनि लागेको छ। गोर्खाल्यान्ड बेच्नेहरू भन्ने एउटा कलङ्क लागेर पनि हामीले आफ्नो जग्गा, आफ्नो भूभागलाई बचाएर अगाडि लगेको छौँ। सबैलाई थाहा छ, गोर्खाल्यान्ड किन्ने कुरा पनि होइन, बेच्ने कुरा पनि होइन। यो गोर्खाल्यान्ड भन्ने शब्द एउटा पोलिटिकल चौकीको लागि मात्र हाम्रो लिडरहरूले युज गरेर गएको छ। र म जहिले पनि भन्छु, गोर्खाल्यान्ड गोर्खाहरूको एउटा सपना हो, तर यस सपनालाई साकार गर्नु हो भने धेरै शिक्षित व्यक्तिहरू अगाडि आउनुपर्छ। यसलाई इलेक्सनमा प्रयोग गर्ने शब्द मात्रै यसलाई चौकी ताक्ने शब्द मात्रै नबनाएर यसलाई सही ढङ्गमा लिएर हाम्रो गोर्खा जातिको उन्मुक्ति गर्नुपर्छ। म जहिले पनि भन्ने गर्छु, हाम्रो गोर्खा जाति शिक्षित हुनुपर्छ र शिक्षाको रेभोल्युसन लिएर नै हामी अगाडि बढेर हाम्रो आइडेन्टिटी हासिल गर्नुपर्छ। हाम्रो गोर्खा जाति नै डिएम हुनुपर्छ भने हाम्रो गोर्खा जाति नै जीटीए को प्रिन्सिपल सेक्रेटरी भएको हुनुपर्छ। हाम्रो गोर्खा जाति नै भविष्यमा गोर्खाल्यान्ड हुन्छ भने गोर्खाल्यान्डको प्रिन्सिपल सेक्रेटरी भएको हुनुपर्छ। पहिला हामीले हाम्रो गोर्खा जातिलाई शिक्षित बनाऊ। शिक्षित जमातले नै हाम्रो चिनारीको परिचय अगाडि लिएर जान्छ। म बार बार भन्ने गर्छु, हामीलाई धेरै बाहिरको शक्तिहरूले, बाहिरको ताकतहरूले हाम्रो गोर्खाको युनिटीलाई, गोर्खाको एकतालाई तोड्ने गर्छ अनि हामी पनि तोडिन्छौँ। र हाम्रो भूभाग, हाम्रो जग्गा हामीले राम्रो बनाउनु छ भने हामी सचेत भएर अगाडि बढ्नुपर्छ। कसैले झुक्काउँदाखेरि झुक्किनु हुँदैन। र मैले जब लिडरसिपको कमान्ड थामेँ, कहिले पनि मैले झुक्काएर ढाँटेर मैले काम गरेको छुइनँ। म सरकारसँग मिलेर लिडरसिप गर्दैछु भनेपछि म सरकारसँग मिलेर काम गर्छु भने तपाईँहरूलाई भन्दैछु, हेर्नुहोस्। र हामी जहाँ पनि जान्छौँ, जहाँ पनि डुल्छौँ, म त झन् गाउँघर डुल्छु, हाम्रो बेरोजगार भाइहरूको कुरा सुन्छु, हाम्रो मान्छेहरूको पानी खाने व्यवस्थाको कुरा सुन्छु, हाम्रो नानीहरूले स्कुलको जुन पढ्ने अवस्थाको व्यवस्था छ त्योहरू सुन्छु, दुख्छ। तर यो सबै हुने सरकारको माध्यमबाट हुन्छ र जुन सरकारले दिन्छ त्यही सरकारसँग पङ्गा लिएर हुँदैन। जबसम्म हाम्रो आफ्नो सरकार हुँदैन, जबसम्म हामी कुनै सरकारसँग छौँ भने त्यो सरकारसँग मिलेर बस्ने एउटा हाम्रो प्रथा बनाउनुपर्छ। हो, हाम्रो गोर्खाल्यान्डको मुद्दा छ, त्यसलाई पनि प्यारल ढङ्गले हामीले लानुपर्छ, तर लाने तरिका हुन्छ। हेर्नुहोस्, गोर्खाल्यान्ड आफ्नै दाजुको घर जलाएर, आफ्नै भाइको गाडी जलाएर, आफ्नै भाइको हत्या गरेर, आफ्नै जग्गामा आफूले आफूलाई बन्द गरेर आउने कुरा होइन। यो पोलिसी म्याटर सब्जेक्ट हो र यो बीजेपी सरकारले दिने हो भने काश्मीर र लद्दाखलाई जसरी दियो, गोर्खाहरूलाई उहाँहरूले भलो चिताउँछ भने हाम्रो गोर्खाहरूको गोर्खाल्यान्ड पनि उहाँहरूले अवश्य दिने थियो। र यसको लागि म प्रत्येक मञ्चबाट नै हाम्रो शिक्षित जमातलाई आह्वान गर्छु, तपाईँहरूले यस गोर्खाल्यान्डलाई तपाईँहरूले तपाईँहरूको सोच, तपाईँहरूको ढङ्गमा लिएर अगाडि जानुपर्छ। हामी गोर्खाल्यान्डको लागि जहिले पनि सिपाही हुन तत्पर छौँ, तर अबको गोर्खाल्यान्ड माग्ने तरिका भिन्दै हुनुपर्छ। अबको तरिकामा हाम्रै जग्गाको सरकारी प्रपर्टी, बल्ला बल्लाको प्रपर्टी जलाएर, हाम्रै स्कुल जलाएर, हाम्रै कम्युनिटी जलाएर सायदै हाम्रो माग पुरा हुन्छ जस्तो मलाई लाग्दैन। र हामीले हाम्रो कालिम्पोङलाई राम्रो कालिम्पोङ बनाउँछौँ भने हामी कालिम्पोङवासी एकमुष्ट भएर कालिम्पोङको लागि सोच बनाएर अगाडि बढ्नुपर्छ। हामीलाई भगवान्ले यस्तो राम्रो नेचुरल जग्गा दिएको छ, हामीले कसैलाई हात फैलाउनु पर्दैन, तर हामीले हाम्रो सोच चाहिँ राम्रो बनाउनु पर्छ। हाम्रो सोच राम्रो बनाएर हामी अगाडि बढ्यौँ भने हामी जस्तो हाम्रो जग्गा जस्तो राम्रो जग्गा सायद इन्डियाभरि कहीँ छैन। यस जग्गालाई स्याहार्ने, राख्ने, सजाउने हाम्रो पनि कर्तव्य हो। र अहिले घरि हाम्रो कालिम्पोङको नयाँ डिएम म्याडम आउनु भएको छ, उहाँलाई म रिक्वेस्ट गर्छु, विगतमा कालिम्पोङमा डिस्ट्रिक्टबाट धेरै हाम्रो कालिम्पोङ वासीलाई शोषण र अत्याचार भएको फिल भएको छ र तपाईँहरूकोबाट सायद अब यसो हुँदैन भन्ने मलाई आशा लागेको छ। तपाईँ पनि हाम्रो कालिम्पोङवासीको गएर घुलमिल गर्नुहोस्, हाम्रो कालिम्पोङवासीको दुःख सुख बुझिदिनुहोस्। हाम्रो गोर्खाहरूको मन एकदमै कमलो र राम्रो हुन्छ, चाम्रो भयो भने फेरि धेरै चाम्रो हुन्छ। र तपाईँको एउटा धेरै ठुलो हामीलाई आश छ, कालिम्पोङको सबैभन्दा ठुलो मुद्दा डिआई फन्ड हो। र तपाईँले यसको विषयमा राम्रोसँगले बुझेर सरकारमाझ राख्नुहोस्। म पनि एउटा जीटीएको चेयरम्यानको हैसियतले सरकारमाथि राखिरहेको छु र हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। र कालिम्पोङवासीलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले डिएम म्याडमलाई कोअपरेट गरिदिनुहोस्। तपाईँहरूले डिएमले गर्दै गरेको कुरालाई राम्रोसँगले बुझिदिनुहोस्। कतिवटा उहाँ पनि सरकारी रुल्स र नियममा बाँधिएको हुन्छ, त्यो नियमलाई पनि तपाईँहरूले बुझेर तपाईँहरूले काम गरिदिनुहोस्। र आगामी दिनमा पनि कालिम्पोङवासीको लागि हामीले जीटीएबाट जे पनि गर्नु छ गरेको हुन्छु। र अझै पनि म कालिम्पोङवासीमा धेरै गाउँघर डुल्नु छ, तपाईँहरूको घर दैलोमा आएर तपाईँहरूको परिचय लिने अनि मेरो परिचय साट्ने बाचा दिँदै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु।